हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स 2 डाइनामिक्सको चाहिँ युनिट 2 काइनेमेटिक्स अफ पार्टिकलबाट चाहिँ ओल्ड क्वेसन सोलुसन हो, तर तपाईँहरूको अहिले न्यू सिलेबस भएको कारणले गर्दाखेरि क्वेसनहरू चाहिँ त्यही पुरानो प्याटर्नमा आउने हो क्या। क्वेसनहरू त्यस्तै त्यस्तै खालको आउने हो र पोखरा युनिभर्सिटीले दिएको ट्युटोरियलको चाहिँ यो च्याप्टरको हामी क्वेसन नम्बर 2 मा छौँ है त। यदि पोखरा युनिभर्सिटीको ट्युटोरियलको डाइनामिक्सको चाहिँ पुरै क्वेसनको सोलुसन पिडिएफ फर्ममा चाहिन्छ भने चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा नम्बर पनि दिएको छु है त। र तपाईँले त्यही ट्युटोरियलको क्वेसनहरू सोल्भ गर्नु होला, त्यति भइसकेपछि पुग्छ होइन। पोखरा युनिभर्सिटीको अहिले चाहिँ न्यू सिलेबस भएको कारणले गर्दाखेरि एउटा पनि ओल्ड क्वेसन छैन होइन। न्यूको तपाईँहरूकै पालाबाट क्वेसन आउने हो। अब त्यो भएको हुनाले तपाईँले प्राय डाइनामिक्समा चाहिँ त्यही ट्युटोरियल फलो गर्नुभयो भने हुन्छ है त। त्यस्तो गाह्रो छैन, एकदम सजिलो छ। कन्सेप्ट लिएर पढ्नु होला है त। सुरुदेखि नै कन्सेप्ट लिएर पढ्नु होला, डाइनामिक्स त्यस्तो गाह्रो छैन है। अब पढ्नु भएको छैन भने चाहिँ डाइनामिक्स अप्लाइड भन्दा चाहिँ अप्लाइड मेकानिक्स फर्स्ट जुन स्टडी पढ्नु भएको थियो त्योभन्दा अलिकति थोरै ट्विस्टिङ छ क्या यसमा चाहिँ। त्यसमा चाहिँ summation Fx equal to 0, summation Fy equal to 0 गर्थ्यौँ होइन, सबै क्वेसनहरू मिल्थ्यो। यसमा चाहिँ अलिकति थोरै बुझ्नुपर्ने हुन्छ है त। ल यो क्वेसन हेरौँ, एकदम सजिलो छ, कन्सेप्ट क्लियर भएर पढ्छ है त। यो हामी सबभन्दा पहिला क्वेसन हेरौँ। A 5 kg block is at rest on an inclined plane है त। क्वेसनको फिगर पनि दिएको छ क्या क्वेसनले है। When a constant horizontal force P, P भन्ने horizontal force P is applied to it भनेर यसमा तपाईँले डाइरेक्टली होइन ग्राफिकली पनि दिएको छ नि त, भनेको डायग्रामबाट पनि मजाले बुझ्न सकिन्छ। The static and kinematic coefficient of friction between the inclined plane and this block भनेर दिएको छ। तपाईँलाई यसमा चाहिने भनेको चाहिँ स्ट्याटिक होइन काइनेमेटिक चाहिन्छ होइन। किन भन्दाखेरिमा अब हामी भनेको स्ट्याटिकमा हुँदैन, हामी मोसनमा हुन्छ। मोसनमा भइसकेपछि तपाईँलाई चाहिने भनेको कोफिसियन्ट अफ फ्रिक्सन भनेको काइनेमेटिक हो है। त्यही भएर यसमा तपाईँले झुक्काउनको लागि कहिलेकाहीँ स्ट्याटिक र काइनेमेटिक भनेर दिन्छ। तपाईँले चाहिँ यो स्ट्याटिक जहिले पनि बढी हुन्छ, काइनेमेटिकलाई चाहिँ हामी लिन्छौँ है। Respectively, knowing that the speed of the block is 12 meter per second after 6 second। हेर्नु त तपाईँले के दियो त, भेलोसिटी दियो। अब भेलोसिटी एक्सिलरेसन यस्तो कुराहरू दियो भने त पक्कै पनि हामी मोसनमा हुन्छौँ है। यस्तो क्वेसनहरू चाहिँ तपाईँले अप्लाइड मेकानिक्स 1 पढ्दाखेरि स्ट्याटिकमा पनि पढ्नु भएको थियो होला, तर त्यसमा हाम्रो मोसनको कुरा आउँदैन थियो है। आफ्टर 6 सेकेन्ड यो सबभन्दा पहिला रेस्ट कन्डिसनमा छ र यो रेस्ट कन्डिसन भनेको छ नि त क्वेसनले त होइन। यो एकछिनपछि हेर्छौँ है, पहिला क्वेसन पुरा पढौँ। 12 meter per second after 6 second determine the magnitude of P। जुन यो P भन्ने होरिजेन्टल फोर्स लगाएको छ इन्क्लाइन्ड प्लेनमा राखेको ब्लकमा, यो P भन्ने फोर्स कति हुन्छ जब कि रेस्ट कन्डिसनबाट 6 सेकेन्ड पछाडि यसको भेलोसिटी चाहिँ कति हुनु पर्यो त, 12 मिटर पर सेकेन्ड हुनु पर्यो हो कि होइन। अनि यसको मास पनि दिएको छ 5 केजी भनेर है त। ल यति भइसकेपछि क्वेसन तपाईँले बुझ्नुभयो। हामीले के निकाल्नु पर्ने छ त, यो P भन्ने फोर्स निकाल्नु पर्ने छ। अब यो P भन्ने फोर्स कसरी निकाल्नु पर्यो, समेसन एफएक्स इक्वल टु के गर्ने, समेसन एफवाई इक्वल टु के गर्ने, हाम्रो त्यही हो नि त होइन। यसलाई दुई तिन तरिकाले गर्न सकिन्छ, तर हामी सिम्पल तरिकाले गर्छौँ है। सबभन्दा पहिला हेरौँ, यो जुन ब्लक छ यो ब्लकको डाइरेक्टली भर्टिकली डाउनवर्ड के लाग्छ त, वेट लाग्छ। त्यो वेटलाई हामी के भन्छौँ, डब्लु भन्छौँ, एमजी हो कि होइन, एमजी। अब एम भनेको 5 दिएको छ, यसलाई 5 इन्टु डाइरेक्टमा 5 इन्टु 2 9.81 गर्छ है त, क्यालकुलेटर गर्छ। ल मैले डाइरेक्ट गरेँ है, 5 इन्टु 5 इन्टु 9.81 गरेर मैले यता 49.05 लेखिदिएँ है त। यतै तल लेख्यो भने हुन्छ, पछि रिजल्भ गर्न सजिलो हुन्छ। यो डाइरेक्ट लाग्छ। अब अनि के हुन्छ, यो इन्क्लाइन्ड प्लेनमा ब्लक राखेको छ भने यो इन्क्लाइन्ड प्लेनबाट एउटा नर्मल रियाक्सन लाग्छ हो कि होइन। नर्मल रियाक्सन जहिले पनि प्लेनसँग पर्पेन्डिकुलर हुने गरी लाग्छ, यो कुरा बुझ्नु होला तपाईँले है। ल यसमा मैले डाइरेक्टली यसरी तानेँ, यो के हो त, नर्मल रियाक्सनमा तपाईँले यान भनेर डिनोट गर्नु भएको छ भने यान भन्नुहोस् होइन, तपाईँलाई के सजिलो लाग्छ, होइन भने तपाईँले आर भनेर डिनोट गर्नु भएको छ भने आर हुन्छ है। अनि यो अब पी भन्ने फोर्स यतातिर लगाएको छ भने चाहिँ मोसन यतातिर जान्छ है। पी भन्ने फोर्स अब यतातिरको जुन कम्पोनेन्ट हुन्छ यो पनि यतातिर रिजल्भ हुन्छ नि त। यतातिरको कम्पोनेन्ट भन्दा पी भन्ने फोर्स बढी भयो भने उता जान्छ होइन, कम भयो भने यता आउँछ। अब यसको हामी अहिले उता जान्छ भनेर एजुम गरौँ, यदि यसको भ्यालु नेगेटिभ आयो भने अर्को डिरेक्सनमा होला होइन। हामी जेनरली अब पी भन्ने फोर्स यता लागेको छ भनेपछि यहाँ ए भनेर भनौँ ल। अनि अब पी भन्ने फोर्स यता लागेको छ, अब यसलाई रिजल्भ गर्दाखेरि अब सबभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भन्दाखेरिमा तपाईँले एउटा एक्सिस चुज गर्नुहुन्छ, त्यो एक्सिस चाहिँ कसरी चुज गर्ने त हैन? हामीले फ्रिक्सनमा स्ट्याटिकमा पढ्दाखेरि पनि हामीले कसरी चुज गरेको थियौँ भने जहिले पनि यस्तो खालको क्वेसन आयो भने है सजिलो, जहिले पनि के गर्ने त यो प्लेनलाई एक्स भन्नुहोस् हैन अथवा वाइ भन्नुहोस्, प्लेनतिरको एक्सिसलाई यसलाई, अनि अर्को प्लेनसँग 90 डिग्री हुने गरेर त नर्मल रियाक्सन जान्छ, यसलाई अर्को, ल यसलाई मैले वाइ भने यसलाई एक्स भने, सधैँ होरिजेन्टल भर्टिकल हुन्छ भन्ने छैन नि त, हामीलाई कस्तो सजिलो हुन्छ हामी त्यही अनुसारको एक्सिस चाहिँ चुज गर्छौँ है। अब भनेपछि एउटा यो डिरेक्सनमा हुने भयो, एउटा यो डिरेक्सनमा हुने भयो भनिसकेपछि अब जुन यो 20 डिग्री छ, यो 20 डिग्री, अब मैले यो आर जुन छ यो आरबाट यहाँ यसरी यहाँ ल्याएँ एउटा, अनि एउटा मैले यता ल्याएँ। हेर्नुहोस् है मैले रिजोल्भ गरेको छु मैले। अब यो डब्लु बराबर 49.05 मैले यता लेखिदिएँ है त। ल यो 20 हुन्छ भने यो 20 हुन्छ कि हुँदैन यो त हामीलाई थाहा छ, हो कि होइन? यो 20 हुन्छ किनभने यसलाई डाइरेक्ट अब यो ज्योमेट्री तपाईँले गर्न सक्नुहुन्छ, यो 20 हुन्छ भने यो 90 हुन्छ होइन, अनि यो 90 भइसकेपछि यो कति हुने भयो त टोटल त हाम्रो कति हुने भयो यति यो निकाल्न सक्नुहुन्छ तपाईँहरूले 90 यो 20 होइन सबै जोडेर 180 हुनु पऱ्यो, यो आउँछ। त्यसपछि यो र यो जोड्दाखेरि फेरि 90 हुनुपर्छ भनेपछि यो एङ्गल 20 हुन्छ नै, आँखा चिम्लेर लेख्दा हुन्छ। अब यो 20 भइसकेपछि यतातिरकोलाई हामी के भन्छौँ एमजी, अब डाइरेक्ट यो कस 20 गरे पनि हुन्छ होइन, एमजी कस 20 भन्छौँ। एङ्गल नबनाएकोतिर के भन्छौँ हामी एमजी साइन 20। पहिला यो फ्री बडी डायग्राम राम्रोसँग बनाउन जाने भने त्यसपछि केही पनि छैन क्या, एकदम सिम्पल छ। ल अब हेरौँ के गर्यौँ त भन्दाखेरि सबैभन्दा पहिला एक्सिस चुज गऱ्यौँ। अब यो एक्सिसको एक्स एक्सिस र वाइ एक्सिसमा रिजोल्भ गर्नु पऱ्यो नि त अरू डिरेक्सनमा भएको फोर्सेसलाई। अब यो डब्लु त डाइरेक्टली भर्टिकली डाउनवर्ड छ, अहिले हाम्रो वाइ एक्सिस भनेको डाइरेक्ट भर्टिकली छैन नि त, भनेपछि जुन डिरेक्सनमा छ त्यो डिरेक्सनमा हामीले के गर्नुपर्छ रिजोल्भ गर्नुपर्छ। भनेपछि मैले यो डब्लुलाई पनि रिजोल्भ गरिसकेँ। अब रिजोल्भ गर्नुपर्ने कुन छ त हेरौँ त, यो आर भनेको त यही डिरेक्सनमा छ, एउटा यो यसै डिरेक्सनमा भइहाल्यो, त्यो यो भनेको यही डिरेक्सनमा भइहाल्यो। अब यो पी भन्ने फोर्स जुन छ यो पी भन्ने फोर्सलाई पनि यो एक्सिसमा रिजोल्भ गरौँ भनेपछि हेर्नु त यो लाइनसँग मैले प्यारलल हुने गरी है, हेर्नु है यहाँ अलिकति मैले यता एक्सटेन्ड गरेँ, योसँग प्यारलल हुने गरी ताने, यो 20 हुन्छ भनेपछि तपाईँलाई थाहा छ यो पनि 20 हुन्छ हो कि होइन हो। अब यो यसको डिरेक्सन त यता छ नि त, भनेपछि यो लाइनसँग 90 डिग्री हुने गरी तानौँ, यो 90 डिग्री हुने जुन लाइन तान्छौँ यो लाइन योसँग पर्पेन्डिकुलर हुन्छ, के अरे प्यारलल हुन्छ। ल अब यो 20 भनेपछि यो के भयो त पी कस 20 भनेपछि यो के भयो पी साइन 20 भनेपछि हाम्रो जुन एक्सिस चुज गरेको थियौँ त्यो एक्सिसमा हाम्रो रिजोल्भ भइसकेको छ। ल यति भइसकेपछि अब एकैचोटि गिभन लेखौँ है। गिभन यसमा के के दिएको छ त mass of the block, mass of the block M भनौँ, त्यो भनेको 5 केजी। अब यसलाई डब्लुमा कन्भर्ट गऱ्यो भने हाम्रो भइसकेको छ 49.05। यो चाहिँ हाम्रो केमा आउने भयो त न्युटनमा आउने भयो है। ल यो ल कन्टिन्यू नै छ हाम्रो रेकर्डिङ। भनिसकेपछि अब डब्लु भयो। अब हामीले के गर्ने हो त भन्दाखेरिमा हामीलाई अब समेसन एफएक्स इक्वल टु के गर्छौँ भनेपछि पक्कै पनि समेसन एफएक्स इक्वल टु कि जेरो गरौँला होइन, यदि त्यो डिरेक्सनमा मोसन भएको छैन भने जेरो गरौँला। त्यो डिरेक्सनमा मोसन भएको छ भने समेसन एफ भनेको के हो एमई हो कि होइन, समेसन एफ बराबर एमई हो, एम ए गरौँला भनेपछि मास त दिएको छ, एक्सिलेरेसन चाहियो। एक्सिलेरेसनको लागि के चाहिन्छ त एक्सिलेरेसन भनेको चेन्ज अफ भेलोसिटी हो नि त विथ रेस्पेक्ट टु टाइममा होइन, भी बाई टी हो। भनिसकेपछि हामीलाई के दिएको छ भने यसमा हामीलाई एउटा म्यु के र म्यु एस पनि दिएको छ। हामी म्यु एस नलेखौँ, म्यु के मात्र चाहिन्छ हामीलाई 0.25। अनि अर्को भेलोसिटी दिएको छ होइन, भेलोसिटी अहिले डाइरेक्ट भेलोसिटी लेखेँ मैले होइन, इनिसियल भेलोसिटी पनि लेख्दा हुन्छ है। इनिसियल भेलोसिटी मैले लेखिनँ किन भन्दाखेरि इनिसियल भेलोसिटी जेरो हो कि यो हाम्रो जुन ब्लक छ यो रेस्ट कन्डिसनबाट चाहिँ अब मोसनमा जाँदैछ भनेपछि इनिसियल भेलोसिटी यो कुन अवस्थामा थियो सुरुमा भन्ने हो नि त भेलोसिटी भनेको त, त्यो भनेको जेरो है। भनेपछि फाइनल भेलोसिटी अथवा 6 सेकेन्ड पछाडिको भेलोसिटी जुन छ त्यो भनेको 12 मिटर पर सेकेन्ड र यो 12 मिटर पर सेकेन्ड हुन लाग्ने टाइम भनेको जुन छ त्यो टाइम जुन छ त्यो टाइम भनेको हामीलाई कति दिएको छ भने 6 सेकेन्ड, 6 सेकेन्ड। अब चाहिँ एक्सिलरेसन निकाल्न सक्छौँ नि त हामी, एक्सिलरेसन चाहिन्छ है यसमा। अब हेर्नु त एक्सिलरेसन ए भन्छौँ जसलाई, यो भनेको त final velocity minus initial velocity divided by time हो कि होइन हो। भनेपछि final velocity 12 minus initial velocity 0 divide by टाइम टी, टी भनेको 6 सेकेन्ड बराबर 2 मिटर पर स्क्वायर सेकेन्ड हाम्रो के आयो त? एक्सिलरेसन आयो। यो एक्सिलरेसन यो कुन डिरेक्सनमा छ? यो डिरेक्सनमा छ है। ल, यति भइसकेपछि अब हामीले के गर्नु पर्यो? समेसन, ल मैले यता गरिदिएँ है त, समेसन एफ एक्स गर्नुहोस् अथवा वाइ गर्नुहोस् है, पहिला तपाईँको इच्छा। यता देखिरहेको छ होला है। Summation Fx equal to x कुन डिरेक्सनमा मानेको छौँ हेर्नुहोस् है, यो डिरेक्सनमा मानेको छौँ र यो डिरेक्सनमा हाम्रो मोसन हुनेवाला छ भने समेसन एफएक्स इक्वल टु के गर्नु पर्यो? एमए गर्नु पर्यो। जेरो गर्न पाइँदैन। जेरो तब गर्ने हो जब त्यो डिरेक्सनमा मोसन हुँदैन। त्यो डिरेक्सनमा मोसन हुँदैन भनिसक्नुको मतलब के हो? त्यो डिरेक्सनमा लागेको total force is equal to zero हो है। अहिले त यो डिरेक्सनमा हामी जुन फोर्स लागेको छ नि, यता फोर्स लगाउँदाखेरि यो यतैतिर मोसनमा जान्छ नि त, यतैतिर मोसनमा जान्छ भनिसकेपछि जति फोर्स लगाउँछौँ त्यसको इफेक्ट भनेको यो डिरेक्सनमा जान्छ। त्यही भएर मैले is equal to MA गरेँ है। अब यो डिरेक्सनको सबै फोर्स हेरौँ त, अब त सजिलो छ नि होइन, यही डिरेक्सनको हेरौँ है। हेर्दाखेरि चाहिँ मैले समेसन एफएक्स गरेँ र यहाँ साइडमा यो बनाउनु होला, यो इम्पोर्टेन्ट छ, कुन डिरेक्सन तपाईँले एक्सिस कता चुज गर्नुभयो भन्ने कुरा थाहा हुनु पऱ्यो नि त इक्जामिनरलाई होइन। ल, यो डिरेक्सनको सबै फोर्सेसहरू हेरौँ। अर्को कुरा हामीले के राख्न छुटाएको छौँ हेर्नुहोस् त, यो डिरेक्सनमा जाँदैछ भनेपछि यता त हाम्रो के हुन्छ? फ्रिक्सन फोर्स हुँदैन त? हुन्छ नि त होइन, यो छुटेछ। ल, उतातिरकोलाई हामी पोजिटिभ मान्छौँ भनेपछि पी यता देखिराखेको छ होला है यतिसम्म चाहिँ। ल, पी कस 20 होइन, उतातिर अरू यतातिर छन् भनेपछि यो एमजी साइन 20, अनि अर्को एफआर, एफआरलाई अहिले मैले म्यु केआर लेखे पनि हुन्छ, अहिले मैले एफआर नै लेखेँ है, एफआर। अरू कुनै छ त? एउटा दुईवटा हेरौँ हेरौँ, अरू एउटा यो तिनवटा भनेपछि अब is equal to M भनेको 5, ए भनेको 2 2 है। ल, यति भइसकेपछि यहाँभन्दा तल चाहिँ देखिन्छ कि देखिँदैन म चेक गर्छु है। ल, एउटा लाइन चाहिँ देखिन्छ। अब भ्यालु राखौँ, जसको जसको भ्यालु छ, जस्तै अब पी कस 20, मैले कस 20को भ्यालु लेखेँ, तपाईँको रेडियनमा हुनु भएन, डिग्री मोडमा हुनु पऱ्यो। यो भनेको 0.939 है पी। अनि यो एमजी थाहा छ नि होइन, एमजी मैले यो राखेँ है, मैले भनिसकेको छु, डाइरेक्ट यो राखेर मैले साइन 20 गरिदिन्छु है त, 49.05 इन्टु साइन 20। यो गर्दाखेरि कति आउँदो रहेछ साइन 20? ल, यो गर्दाखेरि 16.77 है, यो माइनस होइन, 16 पोइन्ट हो, माइनस एफआर भनेको के हो? फ्रिक्सन फोर्स भनेको म्यु आर भनेर पढ्नु भएको छ नि होइन, म्यु आर। ल म लेखिदिन्छु यो म्यु आर र म्यु आर पनि म्यु के हो? म्यु के युज गर्छौँ क्या, 0.25 25। तर आर त हामीलाई थाहा छैन अहिले होइन, आर भनेको फेरि त यो हो नि त, आर भनेको हो, यो आर भनेको कति हो थाहा छैन, त्यही भएर मैले आर नै लेखेँ, is equal to 10। यसमा अरू केही छ त? यसलाई इक्वेसन नम्बर 1 भनिदिएँ है त मैले अहिले। ल केही छैन, यसलाई योसँग अहिले घटाइदिँदा पनि फरक पर्दैन थियो। यति भइसकेपछि अब हामी जाउँ सिधै यहाँबाट यहाँ त देखिन्छ। अब के गर्नु पर्यो? हामीसँग हुने दुईवटा डिरेक्सन छ, समेसन एफएक्स युज गऱ्यौँ, अब समेसन एफवाई युज गर्नु पर्यो होइन। अब हेरौँ है, summation FY is equal to के गर्ने ल सम्झिनुहोस् त, summation FY is equal to के गर्ने सम्झिनै पऱ्यो नि, यहाँ हेर्ने भन्ने यो डिरेक्सनमा मोसन हुन्छ, यो डिरेक्सनमा मोसन हुनेवाला छैन होइन। जति नै तपाईँले पी भन्ने फोर्सको म्याग्निच्युड बढाउँदै जानुहोस्, यो यतातिर त आउनेवालै छैन भनेपछि यो डिरेक्सनमा भने जाँदैन, यो डिरेक्सनमा जाँदैन, यति बुझौँ न होइन। जाँदैन भनेपछि जुन डिरेक्सनमा मोसन छैन त्यो डिरेक्सनको total summation of forces is equal to 0। अब हेरौँ यो डिरेक्सनमा मात्र हेरौँ है। ल यतातिरकोलाई पोजिटिभ मान्छौँ, जेनरली हामी यताकोलाई पोजिटिभ मान्छौँ भने आर आर आर, अनि अरू कुनै छ? यो पनि छ नि त, यो पनि छ भनेपछि यिनीहरू के हुन्छ? नेगेटिभमा हुन्छ कि हुँदैन? R minus mg cos theta minus P sine theta, यसलाई माइनस गरेर is equal to 0 गर्नुभन्दा त सिधै मैले उतापट्टि लेख्न पाएँ नि त यसलाई होइन, किनभने आरको भ्यालु पनि हामीलाई चाहिएको छ। र उतापट्टि के लेख्ने भन्दाखेरिमा एउटा यो लेख्नु पर्यो हो कि होइन, P sine 20, P sine 20 यो पनि जोड्नु पर्यो है। अब दुइटै उतापट्टि माथितिर जाने is equal to तलतिर जाने हो नि त होइन, एमजी कस 20। ल बुझ्नुभयो है, are is equal to, अब मैले यसमा भ्यालु राखिदिन्छु है डाइरेक्ट, पी साइन 20 होइन, साइन 20को भ्यालु डाइरेक्ट राखिदिएँ। ल 0.342 पी भयो, प्लस यो एमजी जुन छ त्यो एमजी भनेको 49.05 हो र कस 20 को भ्यालु राख्दाखेरि चाहिँ हाम्रो कति आउँछ भने 46.091। र यसलाई मैले इक्वेसन 2 भने। हेर्नु त, अब इक्वेसन 1 र इक्वेसन 2मा चाहिँ तपाईँको अननाउन भनेको अब यसलाई तपाईँले जसरी पनि सोल्भ गर्नुहुन्छ होइन, यसलाई के गरेर सोल्भ गर्न सजिलो हुन्छ भने त्यहाँबाट आरको भ्यालु ल्याएर यहाँ रिप्लेस गर्नुभयो भने पनि हुन्छ होइन। म यसलाई एउटा इक्वेसन बनाउँछु भनेर त्यसो गऱ्यो भने चाहिँ अलिकति चाँडो आउला जस्तो लाग्यो। मैले यसलाई मोडिफाई गरेँ है। यसलाई कसरी गरेँ भने 0.93 यसलाई पी नै राखेँ होइन, 939 पनि छ है, 939 939 पी होइन, अनि माइनस 0.25 के लेखेँ मैले 0.25 आर। अब यसलाई योसँग जाँदाखेरि त के हुन्छ, जोडिन्छ नि त, हो कि होइन? भनेपछि 10 छ 16 26 हुने भयो र पोइन्ट पछाडिको यसलाई चाहिँ इक्वेसन नम्बर 1 भनौँ। अब सेम यस्तै इक्वेसन त्यसलाई भनौँ है। यस्तै इक्वेसन बनाउँदाखेरि के हुन्छ, यो देखिरहेको छ होला मैले भने है, देखिँदैन भने 0.39 यसरी एरेन्ज गरेको 0.939 P minus 0.25 R is equal to त्यति भइहाल्यो। अब यसलाई पनि सेम यसरी बनाउने हो भने चाहिँ 0.342 पी, त्यसपछि आर छ भनेपछि यता पनि आर गरिदिउँ है, उता लिँदाखेरि नेगेटिभ भयो। अब is equal to भन्दा उतातिर राखिन्छ भने यसलाई यता ल्याउने, आरलाई उता लियो भने चाहिँ हाम्रो कति भयो त माइनस 46.091। यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब चाहिँ solving equation number I and II we get, हामी के पाउँछौँ भने एउटा पीको भ्यालु पाउँछौँ, हामीलाई चाहिएको पी हो, आर किन चाहियो होइन, डाइरेक्ट लेखौँला भयो है त। ल मैले अब यता इक्वेसन हालेँ है, मोडमा जानुहोस्, त्यसपछि इक्वेसन नम्बर 3, त्यसपछि होइन मोडमा जानुहोस्, 5 नम्बरमा इक्वेसन जानुहोस्, त्यसपछि 1 नम्बरमा अब हाल्नु पऱ्यो 0.939 माइनस 0.25, अर्को 26.77। अब उताको हाल्नु पऱ्यो भनेपछि के छ 0.342 अनि माइनस 1 माइनस 46.091। ल तपाईँले सोल्भ गर्दाखेरि जुन भ्यालु आउँछ सुरुमा, यो भनेको त पीको भ्यालु हो 44.86, यसलाई न्युटन भन्नुहोस् होइन, त्यसपछि यसरी राखिदिनुहोस् आन्सरलाई चाहिँ, त्यसपछि आरको भ्यालु पनि आउँछ, it is not important होइन, सोधेको छैन, is equal to गरिदिनु भयो भने यहाँनिर आरको भ्यालु पनि आइहाल्छ 61.435 435, यो पनि हाम्रो न्युटनमै हुने भयो। यो आर भनेको त यो भ्यालु भयो क्या, पी भनेको त यो भ्यालु भयो। अब तपाईँलाई सोधेको क्वेसनले के हो भन्दाखेरि determine the magnitude of P, magnitude of P भनेको यही त हो नि होइन, हाम्रो आन्सर सकिसक्यो हो। यसरी चाहिँ तपाईँलाई क्वेसन सोधेको हुन्छ है। ल त्यति गाह्रो छैन होइन, सिम्पल छ। तपाईँले कन्सेप्ट के बुझ्नु पर्यो भन्दाखेरिमा summation FX equal to 0, summation FY equal to के गर्ने हो, यो कुरा चाहिँ मोसन चाहिँ कता भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि मोसनको डिरेक्सनमा तपाईँले जहिले पनि summation forces is equal to 0 गर्न पाउनु हुँदैन क्या। किन भन्दाखेरिमा समेसन एफएक्स अथवा समेसन एफवाई अथवा जुनसुकै डिरेक्सनको forces is equal to 0 गर्नु भन्नुको मतलब त त्यो डिरेक्सनमा लागेको सबै forces is equal to 0 हो नि त। भनेपछि 0 त भएको छैन। यो डिरेक्सनमा फोर्स जुन 44.86 न्युटन लगाउनु भयो त्यो फोर्सको कारणले गर्दाखेरि यो डिरेक्सनमा के भइरहेको छ त मोसन भइरहेको छ। तर तपाईँले जति नै यताबाट फोर्स लगाउनुहोस् यो डिरेक्सनमा मोसन भइरहेको छैन भनेपछि यो डिरेक्सनमा लागेको फोर्स is equal to 0 रहेछ नि त, त्यही भएर मैले यो 0 गरेँ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा, यस्तो इन्क्लाइन्ड प्लेनमा कुनै पनि अब्जेक्ट राखेको छ भने तपाईँले जहिले पनि यो फलो गर्नुहोला है, यस्तो फलो नगर्ने। यसलाई वाइ यसलाई एक्स भन्न थाल्नुभयो भने फेरि रिजल्भ गर्न हामीलाई झ्याउ हुन्छ। त्यही भएर जुन डिरेक्सनमा तपाईँको मोसन छ त्यही डिरेक्सनमा चाहिँ तपाईँले एक्सिस चुज गर्नुभयो भने एकदमै सजिलो हुन्छ, त्यही डिरेक्सनमा त हामी रिजल्भ गर्न सक्छौँ है त। ल यो क्वेसन यस्तो खालको क्वेसनहरू चाहिँ सोध्छ है, कन्सेप्ट बुझ्नुभयो भने पुग्छ है, कन्सेप्ट नै बुझ्नु पऱ्यो मेन। त्यसपछि यस्तो खालको अरू अब ठ्याक्कै यही क्वेसन आउँछ भन्ने छैन नि त होइन, यस्तै टाइपको क्वेसन आउन सक्छ। त्यति बेला चाहिँ तपाईँले अब त्यति बेला एकैचोटि नयाँ क्वेसन देख्नुभयो भने पनि अलिकति आइडिया चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, बुझ्नुभयो कि बुझ्नु भएन त्यो पनि कमेन्ट गर्नु होला। अब नेक्स्टमा चाहिँ हामी अलिक फरक टाइपको क्वेसन गर्छौँ है त। यसमा हामी 2मा छौँ, अब चाहिँ तपाईँलाई 3 4 अरू क्वेसनहरू पनि हामी सोल्भ गर्छौँ। ट्युटोरियलको क्वेसनहरू चाहिँ अलिक ध्यान दिनु होला है। त्यो ट्युटोरियलबाट चाहिँ अलिक क्वेसनहरू चाहिँ तपाईँले पहिलाको क्वेसनहरू चाहिँ हेर्नु भएको छ भने ट्युटोरियलको क्वेसनहरू चाहिँ फसेको हुन्छ है त। ल, आजको लागि यति नै हस्। Thank you सबैजनालाई।